नमस्ते, म गजेन्द्र बहादुर मल्ल, हस्पिटल विकास समितिको व्यवस्थापन समितिको अध्यक्ष। यहाँ मैले चाहिँ विगत हस्पिटल व्यवस्थापन समितिको अध्यक्ष भएदेखि मैले 2 वर्ष 4 वर्षको कार्यकालमा भदौ अब हाम्रो 14 15 2 वर्ष पुग्छ मेरो कार्यकाल। 2 वर्षको दौरानमा मैले थुप्रै हस्पिटलमा सुधारात्मक काम गरेको जस्तो मलाई लाग्छ। मैले बोलीभन्दा पनि व्यवहारमा चाहिँ उतार्ने मान्छे भएको हुनाले तपाईँहरू पनि जो जनताहरू, हाम्रो पब्लिकहरू, हाम्रो सबै चाहिँ मिडिया साथीहरूले पनि हेर्न सक्नुहुन्छ, आउनु सक्नुहुन्छ हस्पिटलमा। मेरो चाहिँ पहिलो चाहिँ कार्यकालको चाहिँ पहिलो पदभार ग्रहणमा मैले चाहिँ हस्पिटलमा चाहिँ खानेपानीको समस्या छैन। अहिलेसम्म जो हाकिम हुनुभयो, अध्यक्ष हुनुभयो र अहिलेसम्म हस्पिटलमा खानेपानीको समस्या रहेछ ठुलो, मैले त्यो देखेँ। त्यो भएर मैले चाहिँ प्रदेशबाट एकजना ल्याएर करिब करिब हाम्रो खानेपानीको सल्भ पनि भइसकेको छ र हामीले आफ्नो हस्पिटलको नाममै मूल दर्ता गरिसकेका छौँ। र पहिलो एजेन्डा मेरो के थियो भने चाहिँ आवास भवन, किनभने चाहिँ यहाँ हामी कोइकाले चाहिँ कोइका चाहिँ संस्थाले चाहिँ राम्रो भवन बनाइदियो, उपकरण दियो, होइन, सबै सामान दियो। त्यसलाई म एकदम हामी चाहिँ विकास समितितर्फबाट एकदम धन्यवाद दिन चाहन्छु उहाँहरूलाई, कोइका संस्थालाई। र आवास भवन डाक्टरहरूलाई, नर्सिङका इन्चार्जहरूलाई यहाँ बस्न गाह्रो भएको हुनाले चाहिँ अहिले पनि जीर्ण घरहरूमा कोठामा बस्नुभएको छ। कतिखेर ढुङ्गा खस्ने हो कि कतिखेर मुसाले केही लिइदिने हो भन्ने चिन्ता उहाँहरूको भएको हुनाले आवास भवन र मेरो मुख्य एजेन्डा थियो। र मैले त्यो आफ्नो प्रयास अध्यक्ष भएदेखि नै मैले प्रयास गरेको थिएँ। मुख्यमन्त्रीज्यूलाई भेटेर, हाम्रो जीवबहादुर शाहीलाई, हाम्रो अहिलेको इमरान कँडेलज्यूलाई, अनि हाम्रो सामाजिक विकास मन्त्री खडक, पूर्व मन्त्री खडक पोखरेल, हाम्रो चाहिँ अहिलेको भण्डारीज्यूलाई बारम्बार भन्दा फोन गरेर, फोन मार्फत, टेलिफोन मार्फत, लिखित वा मौखिक रूपमा भन्दाखेरि उहाँले चाहिँ हाम्रो माग चाहिँ सुनाइ भएको छ र लिपिबद्ध ढङ्गले अहिले रातो किताबमा पनि आएको छ। आवास भवनको लागि 2 करोड र यहाँ चाहिँ बिरामीहरू चाहिँ उहाँको मृत्यु हुन्छ, मृत्युपछि अब उहाँको लास ल्याउनु पर्ने हुन्छ, त्यो लास ल्याउने अवस्था थिएन यहाँ। र धेरैचोटि लफडा पनि भयो हस्पिटलमा, किनभनेपछि एम्बुलेन्सलाई पनि सामान बोक्न चाहिँ गाह्रो हुने भयो, एम्बुलेन्स पठाइदिनु पऱ्यो भनेर रिक्वेस्ट यहाँका राजनीतिक दलहरू, यहाँका सबैका लिडरहरूले गरेर रिक्वेस्ट गर्ने, अनि आखिरी सामान नभएको हुनाले मैले चाहिँ अस्ति भर्खर समितिको निर्णय गरेर 20 लाखको सामान पनि आइसकेको छ, 2 करोडको आवास भवनको पनि आइसक्यो। यसको लागि चाहिँ म विशेष गरी मुख्यज्यू, हाम्रो सामाजिक विकास मन्त्रीलाई धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो मङ्गल बहादुर शाहीज्यू हुनुहुन्छ पूर्व मन्त्री, हाम्रो ख प्रदेशको माननीय, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो पूर्व पर्यटन मन्त्री हाम्रो जितबहादुर मल्लज्यू हुनुहुन्छ माननीयज्यू, उहाँलाई पनि विशेष गरी धन्यवाद दिन चाहन्छु। अनि हाम्रो चाहिँ वन मन्त्री अनवर शाहीज्यू, अनि यसै गरी पूर्व मन्त्री वरिष्ठ नेता हाम्रो हर्षबहादुर मल्लज्यू, उहाँको चाहिँ प्रयासमा, उहाँको चाहिँ निरन्तर प्रयासले गर्दा यो चाहिँ हामी अहिले सम्पन्नशाली र राम्रो सुव्यवस्थित हस्पिटल बनाउन खोजेका छौँ। र विशेष गरी हामीले अब कोइकाले दिएको उपकरणहरू, हामी करोडौँको उपकरणहरू दिएको छ कोइका संस्थाले। ती उपकरण सञ्चालन गर्नलाई हामी आर्थिक अभाव भएको हुनाले हामी सामान्य को हलमा बसेर हामी सर्वपक्षीय सर्वदलीय मिटिङ बसेर चारै पालिकाका गाउँपालिकाका अध्यक्षहरू, मेयर साहबहरू, उपमेयरज्यूहरूले चाहिँ पैसा दिने जो बजेटको चाहिँ लिपिबद्ध ढङ्गले निर्णय भएको छ, त्यसको लागि चाहिँ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। कार्बनबाट 10 लाख दिनुभएको छ, त्यसै गरी खतियारबाट 5 लाख आएको छ। सोरुले चाहिँ हामीले चाहिँ 8 लाखको लिपिबद्ध ढङ्गले अब निर्णयगत रूपमा रातो किताबमा आइसकेको छ। भदौको फर्स्ट विकतिर तपाईँहरू आउनु होला भनेर वचनबद्धता हाम्रो अध्यक्षज्यू, उपाध्यक्ष दिइसक्नु भएको छ। र हामीले चाहिँ विशेष गरी हामीले आकाङ्क्षा गरेको नजिकको सरकार भएको नगरपालिका भएको हुनाले नगरपालिकाले पनि 15 लाख बजेट र अनि अब फार्मेसीको लागि 10 लाख अनि क्यान्टिन र मर्मत र प्रतीक्षा निर्माणको लागि 10 लाख दिने जो मेयर साहबले वचनबद्धता गर्नुभएको छ, यो चाहिँ पनि छिटै चाहिँ उहाँले दिनुहुन्छ भन्ने हामीले आशा लिएको छौँ। र विशेष गरी म एकदम खुसी छु, किनभने म एउटा राजनीति गर्ने कर्मी भएको हुनाले समाजसेवी मलाई चाहिँ पहिलेदेखि बच्चेपनदेखि मलाई मनपर्ने भएको हुनाले र जिल्ला हस्पिटलको अध्यक्ष भएपछि एउटा आफ्नो ब्याकग्राउन्ड पनि बन्छ, प्लेटफर्म पनि बन्छ, जनताको सेवा गर्न पनि पाइन्छ, बिरामीहरूको विचारहरूको एकदम विपन्न वर्गका मान्छेहरू आउँछन्, आलु बेचेर, सिमी बेचेर, साग बेचेर आएका हुन्छन्। त्यस्ता हुने खाने त बिरामीहरू त काठमाडौँबाट काठमाडौँ जान्छन्, सिभिल मलमा चेक गराउँछन्, तलतिर ठुल्ठुलो महँगोमा जान्छन्। तर निमुखा गरिबको लागि चाहिँ मैले चाहिँ हर प्रयास आफै वार्डमा गएर आफै चाहिँ जनतालाई के त्यो किसिमको कहिले एम्बुलेन्स फ्रीमा पठाउनु पर्ने हो कि कहिले औषधि फ्री गर्नुपर्ने हो कि कति सामाजिक इकाइबाट पनि हामीले अस्ति भर्खर मात्रै जिल्ला ओभरअल जिल्लालाई 5-5 हजारका दरले निमुखा वडाको सिफारिस आउने बित्तिकै त्यो किसिमको हामीहरूले सल्लाह गरेर निमुखाले त्यो पैसा पनि हामीले 5 हजारको दरले दिएका छौँ। र मलाई एकदम खुसी लाग्छ। मैले चाहिँ कुनै पनि अहिले मेरो बुवा मन्त्री हर्षबहादुर मल्ल उहाँको चाहिँ एउटा छोरो एउटा चाहिँ उ भएको हुनाले अहिलेसम्म कुनै भ्रष्टाचारमा लिप्त पनि छैन। यदि कोही कसैले मैले हस्पिटलमा अहिले पनि म कसम खान सक्छु, इभन मैले टिडिओ आफ्नो चाहिँ महिनाको एउटा एक दिन मिटिङ हुन्छ, मिटिङको भत्ता पाएँ 1000 रुपियाँ, त्योभन्दा मैले चाहिँ केही दिएको अब केही प्रमाणहरू केही पनि तपाईँले हेरेर आएर हेर्न सक्नुहुन्छ। त्यस्तो ब्लेम मलाई गर्दैन, किनभने मलाई भोलि एउटा राजनीति गर्ने मान्छे भएको हुनाले हस्पिटलमा के नै हुन्छ र सबै कार्यक्रमको आउँछ। विकास समिति पनि अहिलेसम्म पूर्व अध्यक्षज्यूहरूले चाहिँ यहाँ चाहिँ हाकिमहरूले चाहिँ कार्यक्रम करार मात्रै 20-25 जना, 25 जना हो, 26 जना हुनुहुन्छ। उहाँलाई अहिले राख्न हम्बे हम्बे भएको छ। अहिले म भएको 2 वर्ष भयो, तर इभन मैले मेरा पनि कति कार्यकर्ताहरू कति लिडरहरूले भन्नुभयो होला हालिदिनु पऱ्यो, तर मैले कसैलाई आँखा पाखा गरेको छैन। जो भयो भने यहाँकै मुखा हुन्, यहीँकै लोकल हुन्, बाहिरको एउटा पनि मान्छे राखेको छैन। एउटाको यहाँ जिल्ला हस्पिटलमा कोही बाहिरको करारमा मैले नियुक्ति गरेँ, उसले क्लिन चट उसलाई चाहिँ म हटाइहाल्छु। जो छन् चारै पालिकाका यहीँकै लोकल हुनुहुन्छ, उहाँले चाहिँ सेवा सुविधा पाएर उहाँ राम्रो काम गर्नुभएको छ। यसै गरी हामीले 2 वर्ष अगाडि पनि एमजी पहिले मै आउन बित्तिकै लगत्तै एमडिजिपी ल्याएको थिएँ हामीले, सुरेश शाक्य भन्ने। त्यसपछि हाम्रो एउटा एमडिजिपी डाक्टर साहब भण्डारीजी हुनुहुन्थ्यो, उहाँ क्रिस्टियन भण्डारीज्यू, उहाँ पनि यहाँका राम्रो गर्नुभएको थियो। ल अब उहाँ पनि आफ्नो कार्यव्यस्तताले गर्दा उहाँ जानुभयो। उहाँ गए लगत्तै दुई तिन महिना हामीले ग्याप राखेनौँ। 2-3 महिनापछि हामी तुरुन्तै निर्मल नगरबाट आइसकेपछि हामी दुवैजना जुम्ला गएर त्यहाँ चाहिँ विज्ञान प्रतिष्ठानमा कुरा गर्दाखेरि उहाँले डक्टर पठाउनु भयो हाम्रो चाहिँ एमडिजिपी अभिषेक मिश्रज्यू। अहिले एकदम राम्रो काम गर्नुभएको छ। उहाँले पनि रात अखरात खटेर बिरामीकोलाई चाहिँ ठुल्ठुलो अपरेसन गर्नुभएको छ उहाँले। किनभने चाहिँ यस्ता कुराहरू मभन्दा पनि उहाँ स्वयं उहाँ डक्टरबाट उहाँको भोइस लिएर, फोटो लिएर, भिडियो लगेर, जस्तै हेलिकप्टर दुई तिनवटा केस अस्ति भर्खर अस्ति दुई तिन दिन अगाडि सिरियस केस हेलिकप्टरबाट रेफर गरेका, रेफर लिनु तन्त्र लिनुपर्ने केसहरू पनि उहाँले रिस्क लिएर पनि अपरेसन गरेर हामी सफल भएका धेरै कार्य हामी। किनभने चाहिँ तपाईँ मिडिया साथीलाई म के भन्छु भने चाहिँ तपाईँहरू पनि आइदिनु पऱ्यो हस्पिटलमा, अन्त स्पोर्ट आउनुहोस् भनेका गरेका सुनेको कुरा तपाईँ नलागेर प्रत्यक्ष रूपमा जिल्ला हस्पिटलमा आएर तपाईँको हस्पिटल हो यो, मैले गलत गरेको छु, अध्यक्षले गलत गर्नुभएको छ भन्नु पऱ्यो, हाकिमले गलत गर्नु, हाकिमले गलत गर्नु पऱ्यो। तर केही होला नि त्यस्ता बिचौलिया छन्, कोही कर्मचारी त्यस्ता पनि छन्, नभएका होइन, तर सबै त त्यही किसिमको छैन नि। अब जस्तो हाकिम अध्यक्ष चाहिँ ठिक हुँदैन, अरू तल्लो फाँटका बेठिक नहुन सक्छन्, तिनलाई पनि हामी चाहिँ अब सम्झाइ बुझाइ गरेर उहाँलाई पनि किनभने एउटा मन्दिर हो यो, हामीले मन्दिर जानु किन पऱ्यो, पशुपतिनाथमा किन छानामा किन जानु पऱ्यो। हामी जिल्ला हस्पिटल मुगुमा हामीले नितान्त गरिब निमुखा बिरामीहरूलाई सेवा गरेपछि त्यही नै धर्म हो भन्ने हेतुले म लागि परेको छु रात दिन। किनभने मेरो ड्युटी भनेको चाहिँ कहिलेकाहीँ आउने, तर म अपडेटेड मेरो जिम्मेवारी के भने चाहिँ म पार्टीको एउटा लिडर भइसकेपछि भोलि एउटा मेरो पनि त मेयर हुने, भोलि माननीय हुने, मन्त्री हुने मेरो पनि एम भएको हुनाले मैले अहिले चाहिँ जनतासँग एउटा हस्पिटलमा कुनै पनि एउटा हस्साको भए पनि म सुन त्यस्तो मेरो गरेको पनि छैन। त्यस्तो गरेपछि पार्टीले मलाई कारवाही पनि गर्छ। किनभने म पार्टीको सिपाही भएको हुनाले म त्यो पैसा कमाउने भन्दा पनि यहाँ चाहिँ हस्पिटलमा हुनु त के नै हुन्छ र सबै कुराहरू कार्यक्रमबाट मार्फत कार्यक्रम गर्ने भनेर आउँछ। र विकास समितिमा कर्मचारी पाल्ने हम्मै हम्मै भएको अवस्थामा पनि मैले काहीँ न के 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 गर्ने म्यानेज गरेको छु। मैले निःशुल्क फार्मेसी, सशुल्क फार्मेसी पनि हामी सञ्चालन गरेका छौँ। समितिकै 3-4 लाख रुपियाँ चाहिँ त्यो जुगाड गरेर भए पनि हामी किनभने टाढा टाढाका बिरामीहरू चाहिँ यहाँनिर निःशुल्क दुईवटा फार्मेसी छ, सशुल्क र निःशुल्क छन्, दुईवटा छन्। त्यो भएर राति राति बिरामीहरू माथि गमकोट जानु, टाढा जानुपर्ने औषधि किन्नलाई, त्यहाँ आउँछ कतिखेर चाहिँ साउजीहरू सुत्दिने ढोडा ढोट्नु पर्ने ती अवस्थालाई चाहिँ रोक्नका लागि मैले आफ्नै यहाँ सशुल्क फार्मेसी पनि स्थापना गरेका छौँ। तपाईँले त्यहाँ गएर हेर्न पनि सक्नुहुन्छ। हामीले एकदम राम्रो गर्ने प्रयत्न गरेका छौँ। र अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु, यो मिडिया तपाईँ यो मिडिया मार्फत भनेपछि अबदेखि निमुख हामीले सभापान ल्याउँदैछौँ 1-2 महिनाभित्रमै सभापान नयाँ एम्बुलेन्स आउने भएको हुनाले मुगु जिल्लाका ज्येष्ठ नागरिक र अपाङ्ग के अरे अपाङ्ग भयो, अपाङ्ग त्यसपछि ज्येष्ठ नागरिक र निमुखा जो आर्थिक अवस्था कमजोर भएको त्यस्ता बिरामीहरूलाई र त्यो जो कसैको लास त्यस्तो बोक्नुपर्ने हामी निःशुल्क बोक्ने चाहिँ म यो मिडिया मार्फत म हामी सूचना प्रवाह गर्छु। किनभने म एउटा अध्यक्ष भएको हिसाबले मेरो कार्यकालमा केही गर्नुपर्छ, केही दिनुपर्छ भन्ने हेतुले मलाई लागि परेको छु। 2 वर्ष कार्यकालमा म एकदम सफल भएको जस्तो मलाई लाग्छ। किनभने मैले धेरै योजना ल्याएको छु होइन। खानेपानी बन्दैछ, अब खानेपानी युनिसेफ हाम्रो कडक रोकाइ हुनुहुन्छ, युनिसेफको कर्णालीको चाहिँ संयोजक उहाँलाई बोलाएर यहीँ हामी बसेर हाम्रो मेयर निसुकबहादुर भामज्यू, हाम्रो मिङ हेरेसडेको अध्यक्ष पटक रोका हामी बसेर युनिसेफले चाहिँ जिल्ला हस्पिटललाई केही न केही गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो भनेपछि हाम्रो आग्रहलाई रिक्वेस्ट गरेर ल गयो भाइ अध्यक्ष छौ, तिमीलाई के सपोर्ट गर्नुपर्छ भनेर दाइले त्यो किसिमको मलाई भने बमोजिम उहाँ हिजो मात्रै इन्जिनियर साहब आएर टोइलेटहरू, खानेपानीहरूदेखि लिएर भित्रको सरसफाइदेखि सबै चाहिँ हामी उहाँले चाहिँ बनाउने भनेको त्यो किसिमको एउटा निर्णय भएको छ। स्वागत योग्य कुरा हो। युनिसेफलाई म विशेष गरी कडक ढोकाजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
तपाईँ।
नमस्कार, सधैँका लागि सबैका लागि नेपाल खोज खबर, एक मात्र अनलाइन मिडिया।